दर्शकवृन्द, मेयर बालेन्द्र शाहको आगमन भइसकेको छ ब्रह्मा मन्दिरमा। ऐतिहासिक ब्रह्मा मन्दिरको शुभारम्भ हुँदैछ, उद्घाटन हुँदैछ। त्यसमा मेयर बालेन्द्र शाहको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। यो ब्रह्मा मन्दिरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को जयबागेश्वरी क्षेत्रको यो ऐतिहासिक मन्दिरको शुभारम्भ हुँदैछ र यहाँनिर मेयर बालेन्द्र शाहको सहभागिता भएको छ। यति बेला मेयर बालेन्द्र शाहको सहभागिता भइसकेको छ, दृश्यमा देखिरहनु भएको छ। ब्रह्मा मन्दिरमा ऐतिहासिक मन्दिरको शुभारम्भमा उहाँ आउनु भएको छ र वास्तवमै उहाँको सहभागिता यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, ऐतिहासिक मन्दिरको शुभारम्भ गर्नको लागि मेयर बालेन शाह आइसक्नु भएको छ र एउटा ऐतिहासिक मन्दिरको शुभारम्भ हुँदैछ जहाँ मेयर बालेन्द्र शाहको सहभागिता छ। यहाँ देख्न सक्नुहुन्छ निकै रमाइलोको साथमा यहाँको शुभारम्भ भएको छ। बाजा गाजा सहित धिमे बाजा सेट छ, हामी देख्न सक्नुहुन्छ। तपाईँले छैटौँ शताब्दी भनेर हामी दाबी गर्छौँ नि, त्यो हो कसरी?
पक्कै पनि त्यो पुरातत्व विभागबाट यसको अब परीक्षण गरिसके पछाडि मात्रै बोलेको हामीले त्यतिकै बोलेर त्यो अब ढुङ्गा हेरेर बोल्ने विषय भएन। पुरातत्व विभागले प्रमाणित गरिसके पछाडि।
अमेरिका भन्ने देश नहुँदाखेरि काष्ठमण्डप भन्ने सहर थियो है। धरहरा चाहिँ ठडिँदाखेरि चाहिँ आइफिल टावर भन्ने एउटा टावर थिएन। त्यस्तो प्राचीन इतिहास बोकेको यो क्षेत्र हो। यसको सम्वर्धन गर्नु, संरक्षण गर्नु त्यो हाम्रो कर्तव्य पनि हो।
लगायत मेयर बालेन्द्र शाहको सहभागिता छ, उहाँहरू सहभागी हुनुहुन्छ। यहाँको सहभागिताको यो उपस्थिति हामी देखाइरहेका छौँ। पक्कै पनि यो उपस्थितिलाई हामीले नजिकबाट निहालिरहेका छौँ। यो ऐतिहासिक मन्दिर हो, ऐतिहासिक धरोहर। उपमेयर सुनिता डङ्गोल, मेयर बालेन्द्र शाह, वडाध्यक्ष आसमान सङ्गत, जनप्रतिनिधिहरू सहितको सहभागिता छ। ऐतिहासिक ब्रह्मा मन्दिरको शुभारम्भमा यहाँ व्यक्तित्वहरू हुनुहुन्छ।
धर्म भनेको सबैको बराबर हो, कसैको ठुलो कसैको सानो भन्ने छैन। तर यति हो कि तपाईँ आफ्नो धर्ममा रहनुहोस्, आफ्नो धर्मलाई मान्नुहोस्। यहाँ कि अर्को धर्मलाई प्रश्न गर्ने, त्यो धर्म सानो मेरो धर्म ठुलो भन्ने होइन। सबैको धर्म बराबर हो, सबै जात जात सबै बराबर हुन्।
संस्कार र संस्कृति रहेन भने हामी पनि रहँदैनौँ। अब जसरी हामीले चाहिँ यो संरक्षण गऱ्यौँ, त्यसै गरेर एउटा महानगरमा मात्रै होइन कि सारा देशमा नै हिन्दू, बौद्ध र किराँतका ती चाहिँ सम्पदाहरू बनाउनुपर्छ। हामीले मन्दिर बनाएर मात्रै हुँदैन।
मेरो कमल गोपाल राजोपाध्याय।
हजुर, कस्तो हुन्छ गुरुबा आजको यहाँको विशेष पूजाको विधि के हो?
अब तान्त्रिक रूपमा हामी, तान्त्रिक र वैदिक रूपमा हामी पूजा गर्छौँ।
हजुर
पहिला होम गर्छौँ अनि त्यो ब्रह्मदेवलाई हामी पूजा गर्छौँ।
हजुर।
यो होम सकेपछि अनि ब्रह्मदेवलाई पूजा गर्ने।
अब ब्रह्मा, यहाँको जुन ब्रह्माको मन्दिर थियो भन्ने चाहिँ छैटौँ शताब्दीमा पनि थियो अरे, त्यहाँदेखि सुरु भन्ने सुनिन्छ नि।
हजुर, त्यही भन्ने सुनिन्छ मैले भने।
हजुर, जस्तो ब्रह्मा विष्णु महेश्वर विभिन्न ठाउँमा विष्णु महेश्वर लगायत अरू देवी देवताहरूको त देखिन्छ, ब्रह्माको चाहिँ अलिक कमै मन्दिरहरू हुन्छ हो,
हजुर, कमै छ
किन हुन्छ यस्तो?
त्यो पहिलेभन्दा अब ब्रह्मालाई त्यति पूजा गर्ने हुँदैन भन्ने किसिमबाट भएको हुनाले त्यति कम मात्रै छ अरूभन्दा।
हजुर। ए, आज जुन उद्घाटन हुँदैछ त्यस अगाडिको पूजा हुँदैछ।
पूजा हुँदैछ अब।
हजुर, किनभने आजभन्दा एक वर्ष अगाडि मात्रै पनि यहाँ खासै बनिसकेको थिएन।
हजुर, थिएन त्यो पहिला त यहाँ एकदमै झार थियो, कोही मान्छे यहाँ हिँड्ने मान्छेले कोही चाहिँ यहाँ मन्दिर छ भन्ने कुरा पनि थाहा थिएन।
हजुर
अहिले नयाँ जेनेरेसनलाई, हामीलाई त थाहा थियो यहाँ ब्रह्मा थियो भन्ने कुरा थाहा थियो।
हजुर हजुर।
अहिले त्यति साह्रो चाहिँ छैन, थाहा थिएन।
हो, यो खालको हेर्नुहोस् त कति शानदार सम्पदा निर्माण भयो होइन। यो हिसाबमा अहिले जुन सबै स्थानीयवासीको सक्रियता, वडा अध्यक्षको, महानगरको सबैको राम्रो छ पहल कदमी होइन, के पाउनुहुन्छ?
एकदम राम्रो छ अब, एकदम राम्रो भएर आज यो मन्दिर तयार भयो।
हस्, thank you.
पहिले कस्तो थियो, अहिले यहाँको यो माहौलै परिवर्तन भयो। हस्, धन्यवाद।
हस्, धन्यवाद। वडा अध्यक्षज्यू आसमान सङ्गत फिल्डमा हुनुहुन्छ, नमस्ते हजुर।
नमस्ते। त्यो कुण्ड संरक्षणै भएको छ। त्यो कुण्डलाई तल राखेर त्यसलाई छोपेर त्यसमाथि मात्र यो अहिले बनेको मन्दिर जुन पछाडि छ त्यसको स्वरूप निस्केको हो। हामीले शिलान्यास गर्दाखेरि त सानो अर्कै मोडलको मन्दिर थियो। त्यो मन्दिर हामीले खन्ने क्रममा, जग खन्ने क्रममा चाहिँ यो कुण्डहरू भेटिसके पछाडि फेरि पुरातत्व यो सम्पदासँग चाहिँ सम्बन्धित व्यक्तिहरू सबैले यहाँ आएर परीक्षण गर्दाखेरि त्यो यति वर्ष पुरानो र यस्तो कुरा हो है भनिसके पछाडि नक्सा संशोधन गरेर अर्को नक्सा बनाएर चाहिँ हालको मन्दिर बनेको।
मेरो नाम चाहिँ अनिस त्रिपाठी।
ए कस्तो छ त यहाँ हेर्नुहोस् त, अहिलेको सम्पदा संस्कृतिको लागि स्थानीय सरकार जुटेको छ, महानगर होइन, वडा, के भन्नुहुन्छ?
अब यो त राम्रो विषय हो है।
हजुर।
यो त प्राचीन कालदेखि नै काष्ठमण्डप नाम पाएको एउटा ठाउँ हो। एउटा चाहिँ मन्दिरहरूको स्थान भनेर पनि चिनिन्छ। बुद्धको उपदेशबाट नै त्यसलाई संविधानको रूपमा लिन सकिन्छ। बुद्धले दिएका ती उपदेशहरू जीवनमा लागू भएका भए समाजमा हिंसा, अराजकता है, बेथिति, बेमानी हुँदैन थिए। त्यही भएर हामीले मन्दिर बनाउनुका साथसाथै हामीले त्यो चाहिँ कुरा हामीले व्यवहारमा उतार्नु पनि पर्छ।
हस्, धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।
हस्, thank you.
मेरो मन्जरी शर्मा हो।
हजुर, पोहोरसम्म कस्तो थियो यहाँ?
एकदमै रमाइलो, एकदमै राम्रो उहाँको यो कार्यक्रमलाई गर्नुभएको सबै यो सहयोग गर्नुभएकोहरू सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। अनि यो जुन पहिले एकदम उहाँको बुवा, आदरणीय बुवाले पनि पूजा गर्नुहुन्छ अरे, अनि जब चोरेर लानुभयो अनि त्यस्तै लथालिङ्ग भयो अरे।
हजुर।
अनि पछि मन्दिर पनि भत्क्यो झन्, अब जति छाडे जति छोडे त्यति फोहोर हुन्छ नि त, त्यो हुँदै गएपछि अनि
ए हो। अब पोहोरसम्म भन्ने हो भने लथालिङ्ग थियो, झाडी थियो होइन, त्यस्तो अवस्थामा पुगिसकेको कुरालाई महानगरले, विशेष गरी हाम्रो आसमान सङ्गत वडाध्यक्ष दाई हुनुहुन्छ, आसमान सङ्गत होइन, महानगर बालेन शाह हुनुभयो जुन।
उहाँहरूलाई एकदमै क्रमशः नै धन्यवाद, क्रमशः माथिसम्मै धन्यवाद, जसले जसले गर्नुभयो हो त्यो धन्यवादै छ, सराहनीय छ, धन्यवाद।
हस्, thank you.
जग खन्दाखेरि त्यो होइन, यहाँ कुण्डहरू पनि फेला पऱ्यो विभिन्न भनिसके पछाडि। त्यही भएर हामी भन्दैछौँ 90 सालभन्दा अगाडिदेखि नै भग्नावशेषको रूपमा थियो भनेको कारण चाहिँ यो कसैलाई पनि अहिले यो धरतीमा जीवित मान्छे कसैले पनि यस्तो छ भन्न नसकेका कारणले चाहिँ यो त्योभन्दा अगाडिको हो भन्ने कुरा त हाम्रो दाबी
भनेको त 1990 को भूकम्पले क्षति पुग्यो र त्यसपछि बन्न सकेन भन्न सकिन्छ?
त्यो होइन, त्योभन्दा अगाडिदेखि नै भग्नावशेषको कुरा हो। 90को भूकम्पले यसलाई के गरेको भन्दा पनि त्योभन्दा अगाडि नै यो भत्किएर भग्नावशेष भइसकेको थियो। त्यति पुरानो मन्दिर हो।
ए
यसको उद्घाटन गर्ने, यसको साइत भन्ने कुराहरू आइराखेको थियो। पछि फेरि पञ्चाङ्ग निर्णायक समितिसँग चाहिँ छलफल गर्दा उहाँहरूसँग कुरा गर्दाखेरि सायद थोरै अगाडि आएको भएर मन्दिरको पूर्ण रूपमा काम सकिसकेको, जस्तो कि पलिसिङको कामहरू बाँकी छ, त्यो कामहरू थोरै बाँकी रहेको मात्र हो, अरू काम सबै सकिसकेको छ, त्यस्तो केही छैन। यो बाटो अब थोरै बाटोमा हामी अब मन्दिर बाटोमा आएको होइन, मन्दिरको जग्गामा चाहिँ बाटो बनेको कारणले गर्दाखेरि चाहिँ थोरै बाटो साँघुरो भएको छ। यसको सरसल्लाह गरेर हामी त्यो मिलाउन प्रयासरत छौँ।
एकदमै। हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
विशाल नेउपाने। खुसी लागिरहेको छ जे भए पनि नेपाली परम्परा, नेपालको इतिहास, काठमाडौँ महानगरपालिका अझ त वडा नम्बर 8मा पशुपतिनाथ पनि अवस्थित हुनुहुन्छ। खुसी लागिरहेको छ। हाम्रो इतिहास संरचनाको इतिहासको संरक्षण गर्ने हाम्रो जिम्मा हो। खुसी लागेको छ। अझ काठमाडौँ महानगरपालिका अझ त वडा नम्बर 8 यस्तो लागि पर्दा विश्व सम्पदा सूचीमा रहेका अनेकौँ मन्दिरहरू वडा नम्बर 8मा अवस्थित छन्।
हस्, thank you so much यहाँलाई।
धन्यवाद।
मेरो नाम अमन आचार्य। अहिले चाहिँ नयाँ पुस्ताहरूको चाहिँ धर्मप्रति आकर्षण अलि बढ्दै गएको छ। पछिल्लो समय हेर्ने हो भने चाहिँ अहिले नयाँ पुस्ताहरू अहिले खास गरी जेनजीहरू पनि होइन धर्मप्रति अहिले आकर्षित भइरहेका छन्। अब काठमाडौँ महानगरपालिकाले अब यो पुरानो सभ्यता बोकेको यो मन्दिरलाई पुनर्स्थापना पनि गरेको छ। मेरो विचारमा चाहिँ यो धेरै राम्रो काम गर्नुभएको छ उहाँले चाहिँ, किनभने उहाँले चाहिँ अब इन्जिनियर अब कोर्स गर्नुभएको छ।
हजुर।
अनि उहाँ चाहिँ अब यो विश्वको लागि, यो नेपालको लागि यो विश्व सम्पदा, यो देशको जुन सांस्कृतिक यो छ नि, यसलाई चाहिँ बढाइराख्नु भएको छ। उहाँले चाहिँ संस्कृतिप्रति आफ्नो उत्तरदायित्वलाई चाहिँ वहन गर्नुभएको छ। उहाँप्रति चाहिँ एकदम खुसी छु म।
हस्, thank you so much.
हस्।